दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला जेन्जी स्मारक पार्क जो चाहिँ धरान वार्ड नम्बर 5 मा निर्माणाधीन रहेको छ त्यसै ठाउँमा आएको छु र यो पार्क तत्कालीन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको परिकल्पनामा यो निर्माणाधीन रहेको छ। हालको माननीय भइसक्नु भएको छ र आज भने हामीले यो जेन्जी स्मारक पार्कमा विभिन्न दाताहरू, आर्थिक दाताहरू आउनुभएको छ। कहाँबाट के कति आर्थिक सहयोगहरू आउँदैछ त्यसबारे जानकारी गराउनका लागि हामीले यो भिडियोलाई सम्प्रेषण गरेका छौँ। र यो जेन्जी स्मारक पार्कमा 2082 भदौ 30 र 24 गतेको जेन्जी आन्दोलनमा यो भाइरल भएको जुत्ता रहेको छ, जुन जुत्ता रहेको छ दैलेख जिल्लाका 28 वर्षीय युवा प्रकाश बोहराको रहेको छ। त्यसैको स्मृतिमा अहिले यो जेन्जीको जुत्तालाई नेपालमै सबैभन्दा पहिलोचोटि यो निर्माण हुँदैछ। यसको साङ्केतिक प्रतिमा बनिरहेको छ। यो रगत लागेको जुत्ता बनिरहेको छ र के कति कहाँबाट सहयोग आएको छ त्यसैबारे जानकारी गर्नका लागि हामी यो भिडियो सम्प्रेषण गरेको छु।
सन्जु पन्दाक आङमाङ लिम्बू रु 2,50,000 रहेको छ भने अहिले 1 लाख रुपैयाँ उहाँले हस्तान्तरण गरिदिनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी हुनुहुन्छ दिल्ली कुमार आङवाङ। दिल्ली कुमार आङवाङको छोरा सुमित र सञ्जीव। ए हजुर, सुमित हो। ए आमा चाहिँ आउनुभएको छ। ए ठिक ठिक ठिक।
आमा?
भनेपछि
आमा चाहिँ हर्कमाया, बाबा चाहिँ दिल्ली कुमार भो होइन।
ए
हस्तान्तरण गरिदिनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूको डिजाइन पनि तयार भइसकेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी यहाँ हुनुहुन्छ चिजामाया चिमी र मिङमा शेर्पा। यहाँहरूले पनि रु 35,000 हस्तान्तरण गरिदिनुहुन्छ यस फलैँचा चौतारी निर्माणको लागि। र कति कुराहरू यो जुन हामीले अघि हतार टिपेका थियौँ, यो टिपेको विवरणमा कति अलिकति गलत भए यसलाई सच्याउनको लागि तपाईँहरूलाई आग्रह गर्दछु, अथवा सच्याउन सकिनेछ। र हामीले जुन हजुरहरूको यो फलैँचा बन्दैछ, चौतारी बन्दैछ, त्यहाँ रहने त्यो जुन चाहिँ शिलालेख लेख्नुभन्दा अगाडि हामी फाइनल तपाईँहरूसँग डिजाइन अथवा फाइनल कोअर्डिनेसन गरेर चाहिँ फाइनल नामहरू लिएर चाहिँ सच्याएर हामी लेख्नेछौँ। यहाँ कति कुराहरू चाहिँ मैले तलमाथि भनेको छु भने यहाँहरूसँग म क्षमा प्रार्थी चाहन्छु। नमस्कार, धन्यवाद। अरू के अब?
म आयुष्मा शेर्पा। यहाँ आदरणीय सम्पूर्ण दाताज्यूहरू र स्थानीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनी र मेरा सम्पूर्ण प्रिय जेन्जी भाइ बहिनीहरूलाई सम्पूर्णमा म फेरि पनि नमस्कार। आज म यो जेन्जी स्मारक पार्कको अध्यक्ष भएको हैसियतले चाहिँ दुई शब्द बोल्न पाउँदा चाहिँ एकदमै खुसी भइरहेको छु। र आज यो हाम्रो चाहिँ खुसीकै माहौल छ, किनभने यो हाम्रो जेन्जी स्मारक पार्कमा चाहिँ सबैभन्दा ठुलो रकम चाहिँ आज हाम्रो निर्माणको लागि फलैँचाको लागि चाहिँ आएको छ। त्यही भएर हामी स्थानीयवासी अनि डोनरहरू सबै मिडियाकर्मीहरू भेला भएका छौँ। सबैभन्दा पहिले त हामीलाई यो जेन्जी स्मारक पार्क निर्माणको लागि सहयोग गर्नुहुने सम्पूर्णमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो एक व्यक्तिको मात्र नभएर यो हाम्रो समाज, यो भावी पुस्ताको लागि एउटा सम्झना स्वरूपको लागि ऐतिहासिक एउटा निर्माण पार्क बनिँदैछ। यो चाहिँ पछि पनि भावी पुस्ताले हाम्रो चाहिँ याद गर्नेछन् र हामीले त्यही निर्माणका लागि अहिले यसरी हामी खटिरहेका छौँ। र सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ फेरि पनि जहाँ जस्तो अवस्थाबाट हामीलाई सहयोग गरिदिनु भएको छ यो निर्माणको लागि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यो दिएको सहयोग चाहिँ केवल एउटा रकम होइन, यो हाम्रो अभियान प्रतिको विश्वास र भावी पुस्ताको लागि एउटा सुन्दर इतिहासको लागि सुन्दर निर्माण गर्ने एउटा साथ हो। र यो हाम्रो पार्क चाहिँ आज बनिरहँदाखेरि हामीलाई विदेशबाट, यहाँ स्थानीय बासिन्दाबाट धेरै सहयोग प्राप्त भएको छ र हामीले अहिले काम पनि धेरै गरिसकेका छौँ। अब अन्तिम अन्तिम चरणमा हामी आइपुगिसकेका छौँ। हामीले तपाईँहरूले देख्न सक्नुहुनेछ, आज हामीले एउटा सो अपको लागि हामीले हाम्रो जेन्जी को जुत्ता तपाईँले देख्नुहुनेछ माथि, एउटा रगतले लतपतिएको जुत्ता चाहिँ हामीले राखेर आज हामीले यो सो अप गरेका छौँ र फाइनलमा हामी यो जुत्ता राख्नेछौँ र यो अहिले सो अप पछि चाहिँ हामी यो जुत्तालाई चाहिँ हामी फेरि राख्नेछौँ, पछि निकाल्नेछौँ। र यो पार्क निर्माणको लागि चाहिँ हामीलाई के भन्न चाहन्छु भने म सहयोग गर्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूले दिनुभएको यो रकमलाई हामीलाई चाहिँ लास्टमा गएर तपाईँहरूको फाइनल रिजल्ट चाहिँ हामी देखाउनेछौँ र हामीले यतिकै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। सम्पूर्णलाई फेरि पनि म हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
नेपालमा भएको परिवर्तनको सम्भाग जसले चाहिँ आफ्नो जीवजान त्यागेर यो देश नयाँ नेपाल निर्माणको लागि शहादत प्राप्त गर्नुहुने सम्पूर्ण जेन्जी शहीदहरूप्रतिको एउटा सम्मान, उहाँहरूको सम्मानको लागि बन्दै गरेको धरान 5 मा रहेको जेन्जी स्मारक पार्कमा आज हामी गर्दैछौँ। जेन्जी पार्क निर्माण हुँदैछ र यस निर्माणको क्रममा यो जुन यो एरियाभन्दा तल्लो भेगमा रहेको सुन्दर फलाइचा निर्माणको लागि सहयोगी मनहरू, सहयोग लिएर आउनुहुने सम्पूर्ण सहयोगी मनहरू दाताज्यूहरूप्रति म यस निर्माण समितिको सल्लाहकारको नाताले धन्यवाद दिन चाहन्छु। र यहाँहरूको यो जुन सहयोगले यो हाम्रो आफ्नै ठाउँमा बन्दैछ, यो सुन्दर पकेट पार्क निर्माण गर्ने हामी जमर्को गरेका छौँ। तपाईँहरूको यो सहयोग हामी कदापि पनि भुल्ने छैनौँ र तपाईँहरूको सहयोग दिए बापत अनुसार नै हामी आजैदेखि डे वानदेखि नै मैले गोपाल सर इन्जिनियर सरलाई पनि मैले हिजोदेखि भनिरहेको छु, निर्माण टिमको इन्जिनियर टिमलाई सम्पूर्णलाई हिजोदेखि भनेको छु, डोनर ज्यूहरूले जति विश्वास गरेर तपाईँहरूलाई दिएको छ यो जेन्जी पार्क निर्माण समितिलाई, त्यो कार्य चाहिँ अब हामी तत्कालै तीव्र गतिमा अगाडि बढाउनेछौँ भन्दै आज हामी यो जेन्जी पार्क निर्माणको लागि अहोरात्र खटिरहेका छौँ। अझै पनि हामीलाई देश तथा विदेशबाट सहयोग आइराखेको छ र फेरि पनि अझै पनि हामी कहीँ कतै अलिकति रकमकै अभाव छ यहाँ, जसले गर्दा यो देख्दै हुनुहुन्छ यो निर्माणमा यहाँ लागत निकै नै अलिकति 13 लाख बराबरको छ। यो लागतलाई पनि हामीले गर्नुपर्नेछ। त्यस्तै कि यहाँ सुन्दर यहाँ फलाइ के अरे गार्डन निर्माण गर्नु छ, रेलिङहरूदेखि लिएर एउटा खुल्ला व्यायामशालाको अवधारणा पनि छ। त्यसैले गर्दाखेरि एरिया सानो छ तर धरानकै सुन्दर र नेपाल देश तथा अन्तर्राष्ट्रियले चिनिने एउटा जेन्जी पार्क निर्माणको लागि हामीले सानो एरिया भए पनि हामीले राम्रो पकेट पार्कको लागि अवधारणा लिएर ड्रिम लिएर हामी अगाडि बढ्दैछौँ। र त्यसैले फेरि पनि म यो सल्लाहकारको नाताले देश तथा विदेशमा रहेको नेपाली मन र मुटुहरूलाई फेरि पनि एकचोटि यस जेन्जी पार्क निर्माणको लागि आर्थिक, भौतिक र नैतिक साथ सहयोग गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास राख्दछु र पूर्ण विश्वास गर्दै फेरि पनि सहयोगको अपेक्षा राख्दछु। र आजको यस कार्यक्रममा समाचार सम्प्रेषण गरिदिनुको लागि मिडियाकर्मीज्यूहरू आउनुभएछ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार।
सर्वप्रथम चाहिँ यहाँ यो कार्यक्रम सञ्चालन गर्ने हाम्रो भाइलाई धन्यवाद र साथै यस जेन्जी स्मार्ट पार्कको सबै समितिलाई धेरै धेरै धन्यवाद। र आज यहाँ हामी पनि सबै परिवारबाट एउटा सानो फलाइचा एउटा बुवा आमा बहिनीहरूको नाममा एउटा निर्माण गर्ने एउटा योजना हामीहरूको सल्लाह भयो र यो सल्लाहलाई हामी यहाँ पेस गरेका थियौँ, तर सहज तरिकाले समितिले स्वीकार गरिदिनु भयो। यसमा धेरै धेरै समितिले धन्यवाद। र फेरि पछि आउँदो यस्तो फलाइचा कसैले बनाउने यस्तो इच्छुक दाजुभाइ कोही दिदीभाइ बहिनी कोही हुनुहुन्छ भने तपाईँहरूले पनि यस्तो बनाउनुको लागि यो जेन्जी पार्कले सधैँ तपाईहरूलाई welcome गरिरहनेछ र आउँदो दिनमा अरू कोही अब यस्तो यो ठाउँलाई केही सुन्दर र राम्रो बनाउनुलाई सबै हामी एक भएर अगाडि बढ्नुपर्छ र सरसहयोग सबैमा एक पैसा गरेर दुई पैसा गर्दै जुटाएर यो हाम्रो ठाउँलाई, यो स्मृति पार्कलाई सबैले देख्दाखेरि हेर्नु लायक खालको बनोस् भन्ने मेरो विचार राख्दै आउँदो दिनमा पनि यस्तो सहयोग कसैको विचार इच्छुक छ भने सबै दाजुभाइ इष्टमित्रले सहयोग पनि गरिदिनुलाई म आह्वान गर्दछु। र यस्तो फलैचा चौतारा बनाउनुलाई कसैले इच्छुक छ भने अघि पनि भने जेन्जी पार्कले जहिले welcome गर्नेछ भन्दै मेरो दुई शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ल, यहाँहरू सबैजनालाई नमस्कार। र यहाँ उपस्थित हाम्रो जेन्जी स्मारक पार्कका अथवा हाम्रो श्रमका अगुवा श्रमदाताज्यूहरू पनि उपस्थित हुनुहुन्छ। यसै गरी हाम्रो यहाँ दाताज्यूहरू हुनुहुन्छ। विशेष गरी आज हाम्रो यो फलैँचा अथवा चौतारी निर्माणको लागि हाम्रो दाताज्यूहरू आउनुभएको छ सहयोग रकम लिएर, उहाँहरूलाई पनि धेरै धेरै सम्मान। र यसै गरी पत्रकार ज्यूहरू, यहाँहरूले गर्दाखेरि नि हाम्रो यो जेन्जी स्मारक पार्क अहिले सम्पन्न बनिरहेको छ अथवा यो निर्माण भइरहेको छ र यसले पूर्णता रूप लिन गइरहेको छ र हाम्रो 75% कामहरू सकिसकेको पनि हामी जानकारी गराउँदछौँ। त्यसैले गर्दाखेरि पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। र सबै उपस्थिति श्रमदाताज्यूहरूलाई, सबै उपस्थिति महानुभावज्यूहरूलाई सम्मान गर्दै म सरसर्ती अब कुराहरूलाई धेरै नलम्ब्याइकन मुख्य एजेन्डातिर नै जाउँ। र फलैँचा अथवा चौतारी निर्माण सहयोगी दाताज्यूहरूको विवरण तथा रकम हस्तान्तरण कार्यक्रम रहेकोले गर्दाखेरि आजको महत्त्वपूर्ण कार्यक्रम रहेको हिजो पनि हामीले जानकारी गराएका थियौँ र आजको महत्त्वपूर्ण कार्यक्रम रहेको छ। र हाम्रो यो फलैँचाहरू निर्माण गर्नुभन्दा अगाडि डिजाइन पनि हाम्रो इन्जिनियर गोपाल राईज्यूले तयारी गरिसक्नु भएको छ। त्यो हामी तपाईँहरूलाई एकछिनमा उपलब्ध पनि गराउन सक्छौँ। कुन कुन डिजाइनको बन्दैछ यहाँ र कति लागतमा बन्दैछ भन्ने कुराहरू पनि हामीले त्यो डिजाइन गरिसकेका छौँ। हाम्रो गोपाल सरले, इन्जिनियरले डिजाइन गरिसक्नु भएको छ र हाम्रो दाताज्यूहरूलाई पनि हामीले त्यो देखाइसकेका छौँ। र आज दाताज्यूहरूले रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। यसै क्रममा म पहिले यहाँको नाम लिन गइरहेको छु र सरस्वती म जम्मा जम्मी आज 5 जना हुनुहुन्छ हाम्रो दाताज्यूहरू। र यसै गरी हुनुहुन्छ विष्णुमाया हुक्पा चोमाङ लिम्बू र हेमप्रसाद हुक्पा चोमाङ लिम्बू, उहाँहरूको छोरा दुईजना स्वर्गीय छोराहरूको स्मृतिमा यहाँ यो जुन फलैँचा राख्दै हुनुहुन्छ, फलैँचामा सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। र स्वर्गीय हाम्रो भाइहरूको बहिनी हुनुहुन्छ तुलसी हुक्पा चोमाङ लिम्बू र हुनुहुन्छ स्वर्गीय हाम्रो भाइहरू नरकुमार हुक्पा चोमाङ लिम्बू र स्वर्गीय छत्रकुमार हुक्पा चोमाङ लिम्बू। उहाँहरू दुईजनाको स्मृतिमा चाहिँ यहाँहरूले तिनजनाले बुवा आमा र बहिनीले जम्मा जम्मी रु 1,50,000, 1,50,000 आज हस्तान्तरण गर्दै हुनुहुन्छ। र अब हामी होइन उहाँहरूको अब यो भनौँ न शोक सन्तप्त परिवारप्रति हामी मर्माहत छौँ र यहाँहरूलाई पनि अब स्वर्ग हुनुभएको छोराहरूको यो जुन चाहिँ पीडामा सहन सक्ने शक्ति प्रदान होस् भन्ने कामना गर्दछौँ र उहाँहरूको स्वर्गमा बास होस्। यसै गरी हुनुहुन्छ 2 नम्बरमा सन्जु पन्दाक आङबाङ र सन्जु पन्दाक आङबाङ धरान 5 तल्लो देउराली र उहाँहरूको एड्रेस एकै ठाउँमा रहेको छ। धरान 5 तल्लो देउराली माथि अघि मैले उद्घोष गरिसकेको छु र फेरि अहिले पनि रहेको छ धरान 5 तल्लो देउराली पानमारी सडक खण्ड। यसै गरी फलैँचा निर्माण बापत उहाँहरूले आजको मितिमा रु 1 लाख बुझाउँदै हुनुहुन्छ भने जम्मा जम्मी उहाँहरूले फलैँचा निर्माणको लागि चाहिँ 2,50,000 हस्तान्तरण गर्नुहुनेछ। र स्वर्गीय आइतबहादुर आङबाङ, स्वर्गीय हर्कमाया कुरुम्बा आङबाङ लिम्बूको स्मृतिमा चाहिँ उहाँहरूले हस्तान्तरण गरिदिनुहुन्छ। र यसै गरी हुनुहुन्छ नम्बर 3 मा दिल्ली कुमार आङबाङ, उहाँ चाहिँ छोरा हुनुहुन्छ। उहाँले आफ्नो बाबा आमाको नाममा होइन, आफ्नो आमा बाबाको नाममा चाहिँ यो फलैँचा निर्माण गर्दै हुनुहुन्छ,
सासु होइन हौ आमा, छोराको त आमा पऱ्यो नि।
आमा बाबाको नाममा। यसै गरी हुनुहुन्छ मार्फत चाहिँ यहाँ सुमित आङबाङ लिम्बू आउनुभएको छ, नाति हुनुहुन्छ। र यसै गरी सञ्जीव आङबाङ लिम्बू हुनुहुन्छ, दुईजना नाति हुनुहुन्छ भने नातिनीहरू हुनुहुन्छ कविता, पवित्रा, सबिना, शिला, सन्ध्या आङबाङ। यहाँहरू जम्मा जम्मी 7जनाले यो फलैँचा उहाँहरूको आफ्नो बाजे अथवा बुबाको सम्झनामा चाहिँ निर्माण गरिदिनुहुन्छ, स्मृतिमा निर्माण गरिदिनुहुन्छ। बाजे बोजू तथा बुवा,
होइन बाजे बोजू, बाजे बोजू
सरी हजुर, ए सरी,
बाजे बोजू।
दिल्ली आङबाङ, दिल्ली आङबाङ
ए बाजे बोजूको नाममा होइन, उहाँको त बुवा हो नि त, जस्तै अब हुनुहुन्छ नि दिल्ली आङबाङको त बुवा हो नि त होइन, त्यसैले गर्दाखेरि बाजे तथा बुवाको नाममा उहाँले गर्दै हुनुहुन्छ।
आमाको नाम
र हजुर आमाको नाम
हुनुहुन्छ? आमाको भुन्टीमाया पाङमा हो।
भोलि पर्सि गर्छु।
र यसै गरी हजुर बाबा बलबहादुर आङबाङ, आमा चाहिँ दुईजना हुनुहुन्थेछ, भुन्टीमाया पाङमा र धनमाया राजभण्डारी, दुईजनाको स्मृतिमा चाहिँ यसरी बाजे तथा बुवाको नाममा उहाँहरूले गरिदिनुहुन्छ। रहेको छ रकम रु 3 लाख, 3 लाख बराबरको यहाँनिर फलैँचा अथवा चौतारी उहाँहरूले राखिदिँदै हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अहिले फेरि म 4 नम्बरमा हुनुहुन्छ हाम्रो दाता, फलैँचा अथवा चौतारीको दाता जयध्वज लिम्बू,
छोरा उहाँ जयदोष लिम्बू, बुहारी
जयध्वज लिम्बू र उहाँको श्रीमती हुनुहुन्छ भुवानी, सरी एकछिन है,
होइन दाजु
दाजु
दाजु, उहाँहरू दाजुभाइ हुनुहुन्छ। जम्मा जम्मी 1 2 3 4 5 6, 6जनाले यहाँ उहाँहरूले चाहिँ यो चौतारी निर्माणको लागि सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। जयध्वज लिम्बू, भुवानी लिम्बू, रणबहादुर लिम्बू, ताजाहाङ लिम्बू, विजय लिम्बू, धनराज लिम्बू र बहिनी हुनुहुन्छ फुलमाया लिम्बू, बुवा स्वर्गीय बुवा युवराज लिम्बू र स्वर्गीय आमा गङ्गामाया लिम्बू र बहिनी कान्छी माया लिम्बू र बुहारी कान्छी माया लिम्बू, उहाँहरू को स्वर्गारोहणको सरी उहाँहरू सबैजना स्वर्ग हुनुहुन्छ। जम्मा जम्मी 1 2 3 4 5 6जना, 6जना 4जना हो, सरी 1 2 3 4 ए 4जना हो, 4जनाको स्मृतिमा यो फलैँचा निर्माण हुँदैछ। र यहाँहरूलाई धन्यवाद र स्वर्गमा बास होस् जो जो स्वर्गारोहण हुनुहुन्छ। यसै गरी हुनुहुन्छ र उहाँहरूको ठेगाना रहेको छ युवा मार्ग। फलैँचा निर्माणको लागि उहाँहरूले प्रदान गर्दै हुनुहुन्छ रु 1,50,000, 1,50,000को फलैँचा निर्माणको लागि डिजाइन पनि तयार भइसकेको छ। र यसै गरी हुनुहुन्छ 5 नम्बरमा हाम्रो दाता हुनुहुन्छ
चिजमा
चिजामाया जिमी र मिङमा शेर्पा र छोरा अनमोल शेर्पा दाताज्यूहरूको नाम रहेको छ भने स्वर्गीय बुबा चिजामायाको सासू होइन,
सासु माइती बाउ हो, माइतीको बाउ आमा, माइतीपट्टि बुवा र आमा।
ए बुवा हो हुनुहुन्छ बुबा साने जिमी र आमा शान्तमाया जिमी। उहाँहरूको सम्झनामा उहाँहरूले फलैँचा निर्माणको लागि रु 35,000 आज हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँहरूको ठेगाना रहेको छ धरान 5 तल्लो देउराली प्रेम मार्ग। र यहाँहरू सबैजनालाई हाम्रो यस जेन्जी निर्माण उपभोक्ता समितिको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र बाँकी रहेको हाम्रो अन्य सहयोगहरू कहीँ कतै छुटेको छ भने फेरि पनि हामी प्रस्तुत गर्ने नै छौँ। अरू के छ?
अब सही।
अहिले चाहिँ हामी हुनुहुन्छ यहाँ विष्णुमाया हुक्पा चौमाङ लिम्बू र हेमप्रसाद हुक्पा चौमाङ लिम्बू, उहाँहरू उपस्थित हुनुहुन्छ। उहाँहरूको हातबाट यो 1,50,000 हस्तान्तरण हुँदैछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी हुनुहुन्छ